नमस्कार। महाभारत सौप्तिक पर्व द्रोण विवश भई मर्न तयार हुँदा शिवजीले वर दिनु 305 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। द्रोणीजी कृतवर्मजी र कृपजी रथ खुब बढाई ता पहुँचेकै घरिमा ती पाण्डु सुतको सेना थियो सब जहाँ। भागेका सब फौजको वध गरून् भन्ने मनैमा धरे राखे ती दुईलाई द्रोण सुतले द्वारैमा त्यो घरी। आफ्ना शस्त्र र आश्रयहरू जति हुन् साराले साथमा द्रोण त्यो गढभित्रमा पसी गए क्रोधित भई रातमा। द्रोणीजी गढभित्र त्यो जब पसे को होस् त पस्ने भने आए त्यो घरीमा कुनै पुरुषले तिनलाई रोक्यो पनि। पहिरेको छ बघम्बरै कटिमा हातमा अनेक शस्त्र छन् रौँ रौँका सब प्वालदेखि बहुतै ज्वालाहरू छुडुत छन्। त्यसको त्यसरीतको भयङ्कर स्वरूप देख्दा भए तैपनि वर्षाए हतियार द्रोण सुतले मार्छु सहजमा भने। छोड्ते द्रोण कुमार शस्त्रहरू जो त्यसका शरीरमा गए खस्ते टक्कर लागि खुब पृथ्वीमा टुक्रा हजारौँ भई। त्यस रीतले बहुतै विवश जब भए ती द्रोण पुत्रै ता लागे हेर्न कसो गरौँ अब भने चौतर्फ त्यो बिचमा। वनमाला र किरीट कौस्तुभ मणि पहिरेर शोभित हुने हातमा चक्र सुदर्शनै लिता बेगले घुमाइलिने। देखे कृष्णजीलाई फेर उही बखत चौतर्फ तिनले जसै हार खाई मनले तहाँ कृपजीको सम्झे सबै बात तसै। आफ्नो त्यो मनको अभिष्ट नपुगे द्रोणीजी दिगदार भए आफ्नो मन मनमा तिनी त्यस घरी सोच गर्न लागि गए। जो आफ्ना प्रिय मित्रको हित कुरा मान्दैन हटले गरे ठुला होला त्यसकन खुब अवश्य पछि त मै झैँ विपदमा परी। पहिले यति भनेर दुखित भए फेरि उसै बिचमा लागे चिन्तन गर्नलाई कुरा ती द्रोण पुत्रै तहाँ। मैले आज अधर्म यो यति ठुलो गर्ने विचार जो गरे पूर्णै भो न त यो न त म त मरे हा दैव बिचमा परे। मार्छु पाण्डवका फौज सब भने पहिले त जाँदो भइस। मार्छु पाण्डवका फौज सब भने पहिले त जाँदो भइस। तेजो बद अहिले गराई त यहाँ कुन निम्ति फेरि फर्की गइस। त्यस्तो बात कृतवर्मले र कृपले सोधी लिएका घरी चित्तै ती दुईको बुझाउनु तहाँ कस्ता प्रकारले गरी। त्यो बात यो अहिले भयो यही कुरा गइसब जो बात यो अहिले भयो यही कुरा गइसब भनौँला भनौँ तापनि गर्ने छन् ती प्रतीति कहाँ यसरी यो हुन्छन् जगतमा भने। मान्ने छन् डरले फिरेर मैले त्यो बात भनेको ता कस्तो दुःख हुने कुरा मकन भो हा दैव अहिले यहाँ।
देख्दै देख्दिन केही उपाय म गरौँ, कल्याण हुने यो घर, मर्ने एक छ उपाय मर्दछु शरीर एक अग्निमा होम गरी। पकायो गरी अग्नि बाली बहुतै फेरि उसै बिचमा लागे गर्न पुकार ती द्रोण सुतले श्री सोमदेवको तहाँ। लागे गर्न पुकार ती द्रोण सुतले श्री सोमदेवको तहाँ। हे नाथ छन् जति देवता जगतमा सारा ती देवता पनि आफूदेखि ठुलो हजुर कन बुझी भन्छन् महादेव भने। ब्रह्मा विष्णु र रुद्रहरू पनि सब सक्ता हजुरको धरे, सृजन पालन नाश सब जगतको गर्छन् अधीनमा परी। सब जीवमा हुनुहुन्छ हे प्रभु हजुर, जीव छन् हजुरैमा, एक ठट्टा हुनुहुन्छ नाथ कुशल जीव छन् भिन्न भिन्नै यहाँ। बन्नु नाश हुनु छैन केही हजुरको, रूप गुण रहितका भए गर्नुहुन्छ प्रकाश त्यही पनि हजुर घट घट सबैका रही। हात पाउ पनि छैन केही हजुरको, आश्चर्य हो लोकभरि, हुन्छन् कार्य सबै, हुन्छन् कार्य भने सबै तरहका केवल हजुरले गरी। कायौँ यो जगत समग्र र हजुर कारण हुनको भए, सब यो सृष्टि हजुरदेखि हुनुभयो निर्लिप्त पुरै। नित्यै व्यापक ब्रह्म नित्यै व्यापक ब्रह्म अद्वितीय चित्त निर्गुण निराकार भने, जसको सब स्तुति गर्दछन् प्रभु नै सम्झी यहाँ मै पनि। दिन्छु आहुति आफ्नो देह अहिले यो यज्ञ कुण्डैमा, पहिले यति भन्ने तयार भइगए फाल हाल्न द्रोणी तहाँ। प्रत्यक्ष हुनुभयो सदाशिवजीले त्यही ठाउँमा त्यो घरे, आज्ञा द्रोण कुमारलाई दिनुभयो यस्ता प्रकारले गरी। हे द्रोणी सुत सैन्य पाण्डु सुतको भई मृत्यु पुलमा यहाँ। हे द्रोणी सब सैन्य पाण्डु सुतको भई मृत्यु मुखमा यहाँ, मारे ल्याउ गएर लौ अब तिमी सबलाई रीतिमा। मारे ल्याउ गएर लौ अब तिमी सबलाई रीतिमा। त्यो वरदान दिनुभयो सदाशिवजीले राखे दया फेर अति, तिनका अस्त्र तयार गराइदिनुभयो पहिले टुटेका जति। आफूले पनि खड्ग एक दिई असल ती द्रोणीलाई ता, अन्तर्ध्यान भई बक्सियो शिव पनि तिनका अगाडिमा। अन्तर्ध्यान भई बक्सियो शिव पनि तिनका अगाडिमा, तिनका अगाडिमा। क्रमशः।